नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। कार्यक्रम ज्योतिष विज्ञानमा हामी ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौं। हामीलाई अहिले भर्खरै तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान बताएर जिज्ञासा सोध्न सक्नुहुन्छ। आफ्नो आफन्तको जसको बताए पनि हुन्छ। बताउने क्रममा जन्ममितिहरू चाहिँ सही हुनुपर्छ अनि मात्रै हामीले बताउने कुरा तपाईका लागि सही हुन जान्छ। यो कुरा विचार गर्नुपर्छ र जन्मस्थान अनि रातिको जन्म यी कुराहरू बताउनु पर्ने हुन्छ। रातिको हो, दिउँसोको हो, कहाँको हो, अनि जिज्ञासाहरू हामी क्रमैसँगले सोध्दै जान्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्कार, कुन ठाउँबाट
गुरु दर्शन। म बुटोलबाट।
अहिले बुटवलमा हुनुहुन्छ?
हजुर, म बुटोलमा छु।
कसको बारेमा?
म मेरो बारेमा।
जन्ममिति 2042 साल, समय
42 साल 6/16 गते, 6 महिना 16 गते,
6/16 गते, अनि जन्मको समय
राति 10:45,
10:45। जन्मिएको जिल्ला
रूपन्देही।
रूपन्देही। ल ठिक छ। अहिलेसम्म राशि तपाईँले हेर्दै गर्नुभएको राशि 42 साल असोज महिना 16 गते रातिको 10:45, मेष राशि, अबाट नाम अम्बिका, अञ्जना, यही नै हो।
हजुर
आश्विन कृष्ण चौथी यस्तो रहेछ। 16 श्राद्धको चौथी तिथि तपाईँको जन्म रहेछ। अनि अबाट नाम राक्षस गण, अनि कुरा चन्द्रमा 27 अंशमा ठिक छ। अलि झगडालु स्वभाव भन्छ है राक्षस गणलाई। ल
हजुर।
अनि झगडालु स्वभाव भन्छ राक्षस गणलाई। राहुसँग चन्द्रमा बसेछ। पढाइ के भयो? पढाइ रोकियो कि छोड्नु भयो कि विषय परिवर्तन भयो र के भयो? पढाइमा बाधा देखायो।
पढाइ त्यस्तै त्यस्तै बिग्रियो।
पढाइमा बाधा देखायो, राहुको दृष्टिकोण परेको छ हैन।
हजुर।
अरू कुरा ठिकै छन्, राम्रै छन्। अनि बुधादित्य योग, बोलीसँग सम्बन्धित काम गर्नुपर्ने तपाईँले के गर्नुहुन्छ?
केसँग?
बोल्ने
नै केही पनि गरेको छैन।
काम केही गर्नुभएको छैन। के छ सोध्नुपर्ने?
न सरकारी जागिरमा अहिले फर्म भरेको के अरे, पाइन्छ कि पाइन्न थाहा भएन।
सूर्य ग्रह, यो रातिको जन्म तपाईँको होइन, असोज महिनाको हो। सूर्य ग्रहको मन्त्र पढ्नुपर्ने हुन्छ। त्यति गरेपछि हुन्छ, बन्छ अरे। कर्मेश भन्ने ग्रह बृहस्पति रहेछ, बृहस्पति नीच रहेछ।
बृहस्पति निचो छ।
हो, बृहस्पति नीच छ, त्यसले काम पाउने कुरामा अलिकति कठिनाइ नै गर्छ। जीवनमा कुनै नियमित ढङ्गमा पाठ गर्ने, पूजा गर्ने यस्तो केही छ चलन?
गर्छु,
गर्नुहुन्छ? बृहस्पतिको मन्त्र पढ्नुहुन्छ?
पढ्छु।
कुन? ब्रह्म बृहस्पतये नमः कि अर्को कुनै?
ओम ब्रह्म बृहस्पति नमः।
ठिक छ, त्यो पढ्नु राम्रो कुरा हो, सधैँका लागि राम्रो कुरा हो। कर्म सकारात्मक बनोस् भन्नका लागि, सोचेको काम बनोस् भन्नका लागि। कसो कसो कामहरू फ्याट्ट बन्दैनन् तपाईँका,
हजुर।
फ्याट्ट काम बन्नमा रोकिने अवस्था रहँदो रहेछ, त्यसका लागि हो। ठिक छ, मन्त्र त पढ्नु हुँदो रहेछ। अहिलेको दशा कस्तो चल्दैछ यो कुराकानी जोड्नु।
सरकारी जागिर अहिले मैले फर्म भरेको पाउँछु कि पाउँदैन होला? आश छ कि नै?
अहिले दस सरकारी जागिरमा
हजुर
यसका लागि हामी हेर्छौँ सकारात्मक काम बन्छ कि बन्दैन भनेर। जस्तो मानौँ अहिले हेर्छौँ, अहिले चल्दै गरेको दशा तपाईँका लागि होइन, अनि 44 गयो, 55 गयो, 79 यहाँ छ।
हजुर हजुर
राहु महादशामा केतु अन्तर्दशा चल्दैछ 11 महिना 76 होइन, केतु सकिएछ, 77 सुरु भइसक्यो। राहुमा शुक्र दशा चल्दैछ 79 सालको 11 महिनाको 2 गतेसम्म। राहुमा शुक्र हुँदाखेरि काम बन्छ कि बन्दैन यो हेरौँ है त। राहुमा शुक्र, विदेश वाहन प्राप्ति छत्र चामर सम्पदा, ठिक छ, राम्रो कुरा गर्दैछ। रोगारी बन्धु भीति स्यात् शुक्रे राहु दशान्तरे, आधा उदी राम्रो आधा उदी नराम्रो कुराकानी गरेको छ। विदेश यात्राको लागि प्रयास गर्नुभयो भने बन्न सक्छ अरे। राहुको दशामा शुक्रको अन्तर्दशा परेमा विदेशबाट वाहन प्राप्त हुने, छाता चामर सम्पदा आदि प्राप्त हुने, तर रोग र शत्रुको भने डर रहने भन्दो रहेछ अहिलेको समयमा।
हजुर। रोग र शत्रुको अहिलेको समयमा?
हजुर, अहिलेको समयमा अहिले तपाईँले भगवानलाई सम्झिने त्यो दोष कटाउनका लागि चाहिँ के भन्छ भने दुर्गा लक्ष्मीम जपम कुर्यात, दुर्गा देवी र लक्ष्मी माताको मन्त्र पढ्नु अरे, जप गर्नु अरे।
ए
ओम नवदुर्गा देव्यै नमः, अनि ओम महालक्ष्मी नमः यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। तत सुखमवाप्नुयात, सुख प्राप्त हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रले तपाईँलाई यसरी बताएको छ। ल, अहिलेको समयमा काम बनाउनका लागि यो विधि अपनाउनु भन्न खोजेका हौँ। ल,
हजुर।
अरू केही कुरा?
काम चाहिँ बन्ला जस्तो छैन त्यसो भए।
कमजोर छ, मन्त्र पढ्नु, भगवानको आशीर्वाद लिनु, भगवानको आशीर्वादले बन्छ।
हजुर। हजुर। ए, कमजोर छ त्यसो भए।
ग्रह दशा चाहिँ कमजोर छन् हजुर,
कमजोर त्यो छ, अब भन्न सकिन्न।
सकिँदैन। त्यही भनेर मन्त्र भनेका उपचार पद्धति दिएका तपाईँलाई
त्यो ओम बृहस्पति नमः भने हुन्छ, अनि लक्ष्मी नमः भने हुन्छ।
लक्ष्मी र दुर्गा,
लक्ष्मी र दुर्गा।
हजुर, यो दुईवटा मन्त्र तपाईँले भन्नुहोला। कुनै औँठीहरू लकेटहरू यस्तो केही लाउनु भएको छ?
मैले पुष्पराज लगाएको छु नि।
ठिक छ। नीच पुष्पराज अष्टम स्थानमा बसेको पुष्पराज लगाउनु भयो। अनि मिथुन लग्न र मेष राशि हो। मिथुन लग्न र मेष राशिका मान्छेका लागि पुष्पराज लगाउनु ठिक कि बेठिक? मिथुन लग्न मेष राशि, यसले त नाम निशाना लिएको छैन। तपाईँकोले पन्ना हिरा निलम चाहिँ यिनीहरूले भन्दैछन्। मिथुन लग्नले पनि मेष राशिले पनि।
मैले निचो भनेर लगाएको कि पुष्पराज।
हजुर,
मैले बृहस्पति निचो भनेर लगाएको।
आफै जानेर
होइन, मैले चाहिँ बृहस्पति निचो छ भन्ने थाहा थियो। अनि एक ठाउँमा हेराउँदा चाहिँ निचो बृहस्पतिलाई सधैँभरिलाई पुष्पराज लाउनु पर्छ भनेर लगाएको।
राम्रै गर्दैछ जस्तो लाग्छ।
पुष्पराजले अब लगाएको धेरै भएको छैन।
यसलाई चेक पनि गर्नुहोला। बिहिबारको दिनको रातिको सपना राम्रो देखिँदैछ कि छैन याद गर्नुहोला। सबै मित्रहरूले लगाउनु भएको औँठी लकेट जे लगाउनु भएको छ, जुन दिन लगाउन सुरु गर्नुभएको त्यही दिनको रातिको सपना विचार गर्नुपर्छ।
हजुर। हजुर।
जुन मन्त्र पढेर लगाउनु भएको छ त्यही मन्त्र पढ्ने त्यो दिन अलिक बढी। अनि मानौ एक महिना मध्येमा चारवटा बार हुन्छन्, त्यो बार लगाएको बार चारवटा बार मध्येमा तीनवटा चारवटा सपना राम्रो भयो भने त्यो औँठी त्यो पत्थरले तपाईँलाई राम्रो गर्यो।
हजुर। हजुर।
तीनवटा चारवटा सपना नराम्रा भए भने त्यो चिजले तपाईँलाई राम्रो गरिरहेको छैन, यो बुझ्नुपर्छ।
हजुर।
ल, अब निलमहरूले चाहिँ गोमेदहरूले चाहिँ गराउँछ, देखिने गरी गराउँछ नराम्रोपन।
हजुर।
तर यी पुष्पराजहरू अनि मोतीहरू यिनीहरूले चाहिँ देखिने गरी गराउँदैन, बिस्तारै स्लो मोसनमा राम्रो पनि नराम्रो पनि बिस्तारै गर्छन् यिनीहरूले। कडा किसिमका पत्थरहरूले फल दिँदा पनि कडा किसिमले दिन्छन्, देखिने गरी, ठ्याक्कै पुरस्कार पर्ने, ठ्याक्कै जागिर लाने, राम्रो हुने गरी।
हजुर।
तर यी सामान्य खालका चिजहरूले चाहिँ शुभ ग्रहहरूले चाहिँ बिस्तारै दिन्छन्, थाहा पाइँदैन। अनि राम्रो दिँदैछ कि नराम्रो दिँदैछ यो कुरा यसरी विचार गर्नुपर्छ। ल,
हजुर।
त्यही विचार गर्नु न है।
कति वर्षसम्म नराम्रो छ नि, राम्रो नराम्रो गरेर कति कति वर्षसम्म के छ?
अहिले तपाईँले राहुको पनि मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। महादशा राहु चल्दैछ, राहुभित्र अहिले शुक्रको अन्तर्दशा चलेको हो 79 सालसम्म। त्यसका लागि कुकुरको सेवा गर्ने, बटुक भैरवको दर्शन गर्ने यो राम्रो हुन्छ।
हजुर।
ल,
हजुर।
त्यसले केही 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 राम्रो गर्छ। आफूले काम राम्रो गर्नुपर्ने हुन्छ। बाधा व्यवधानहरू आउँछन्, ती बाधा व्यवधानहरूलाई जोगिनका लागि बुद्धि आउँछन् यी मन्त्रहरूले, पूजाहरूले।
हजुर।
ल, काम त आफूले गर्नु परिहाल्छ नि।
हजुर। गुरु हजुरलाई अनि यो युट्युबमा राखिदिनु न।
यो अलि पछि महिना दिन जति पछि चाहिँ मात्रै आउँछ,
हजुर, आउनु त सुरुबाटै आउँछ।
आउँछ, सबै आउँछ।
हजुर।
हस्, धन्यवाद। हस्, धन्यवाद। हामीलाई बाहिरबाट बुटवलबाट टेलिफोन गर्नुभएको थियो। उहाँले हाम्रो समय विचार गरेर ठिक यतिखेरदेखि सुरु हुन्छ भनेर विचार गरेर टेलिफोन लगाउनु भयो। उहाँको ठाउँमा रेडियो नसुनिए पनि लगाउनु भयो टेलिफोन। ठिक छ। हाम्रो युट्युबमा तुलसी गुरु नाममा तपाईँले सर्च गर्न सक्नुहुन्छ। अन्य साथीभाइले पनि राम्रा कुराहरू प्रस्तुत गर्ने कोसिस गर्छौँ त्यहाँ पनि। र नेपालका विभिन्न 19वटा एफएम स्टेसन अनि विभिन्न पत्र पत्रिकाले पनि हाम्रा राम्रा कुराहरू प्रसारण प्रकाशन गर्ने गर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हजुर गुरु नमस्कार।
कुन ठाउँबाट?
हजुर म बालाजुदेखि सविता शर्मा बोल्दैछु।
बालाजुबाट। अहिले कसको बारेमा?
हजुर बहिनीको बारेमा।
बहिनी 2000
48/4/15।
साउन 15 हो, साउन 15, जन्मिएको जिल्ला?
हजुर हजुर। बिहान 9:04 जाँदा।
9:04, जन्मिएको बिहान हो
स्थान सुर्खेत। सुर्खेत।
9:04 भन्नुभयो। सुर्खेत।
हजुर।
सुर्खेत, ल ठिक छ, सुर्खेत आयो।
48 साल साउन महिना 15 गते बिहानको 9 बजेर 4 मिनट सुर्खेतको जन्म, दुबाट नाम दुर्गा, मीन राशिको दुबाट नाम, अनि श्रावण कृष्ण पञ्चमी जन्मतिथि आउँदो रहेछ।
हजुर। हजुर। हजुर।
अनि नरगण छ, अनि सूर्य 13 अंश, 15 अंश, 27 अंश।
हजुर।
बृहस्पति राम्रो छ, बृहस्पति धेरै राम्रो छ, दिमाग साँच्चै धेरै राम्रो छ है बहिनीको।
हजुर। तर गुरु दिमाग राम्रो भयो भने अहिलेसम्म जागिर खान सकेको छैन फेरि।
पढाइमा दिमाग राम्रो हुनु र नहुनुसँग जागिरको कुरा अर्कै कुरा हो हैन।
हजुर हजुर हजुर।
पढाइमा केही विषय परिवर्तन भए पनि दिमाग उसको साँच्चै धेरै राम्रो हो,
हजुर, परिवर्तन चाहिँ भइरहेछ पहिलेदेखि।
टिप्पिहाल्ने खालको दिमाग हो क्या, ठ्याक्कै टिपिहाल्ने।
हजुर हजुर हजुर।
कम्प्युटर साइन्स कतिको कम्प्युटर चलाउने गर्ने जान्ने गर्ने के छ?
कम्प्युटर साइन्स चाहिँ पढेको गुरु उसले ब्याचलरमा होइन डिप्लोमामा, अनि त्यसपछि मास्टरमा आएर चाहिँ उसले छोडिदियो त्योतिर। अनि म सरकारी जागिर खान्छु नै भनेर चाहिँ उसको ट्राई गरिरहेको छ, सरकारी जागिरकै ट्राई गरिरहेको छ।
ठिक छ, सरकारी जागिरमा सबै विषय हुन्छन्, कम्प्युटर साइन्स छोड्नु हुँदैन थियो, अथवा फेरि पनि त्यसको ट्रेनिङहरू लिएर विभिन्न किसिमका जस्तो सरकारी जागिरमा कहाँ कहाँ प्राविधिकहरू खोलेको हुन्छ नि, कम्प्युटरसँग जोडिएका कामहरूमा उहाँलाई साँच्चै राम्रो हुन्छ जस्तो देख्दैछौँ हामी, किनभने उहाँको शनि ग्रह स्वगृही भएर बसेको छ।
हजुर
यो एउटा कुरा, आयको मालिक राशि कुण्डलीबाट आयको मालिक पनि शनि हो, त्यही ठाउँमा बसेको छ।
हजुर
यो दुईटा अर्थले पनि कम्प्युटरको काम चाहिँ नछोड्नु होला। आफूले घरमा बसेर ट्रेनिङ लिएर के गरेर यसलाई बढाएर मसँग यो क्षमता छ भन्ने किसिमको भयो भने सरकारी मात्रै नभएर जीवनमा प्राइभेट पनि हुन्छ होइन हजुर।
हजुर हजुर।
सरकारीमा अब साह्रै धेरै भिड हुन्छ, त्यो भएर पनि पाउन कठिन हुनसक्छ, प्राइभेटमा पनि प्रयास गर्दा हुन्छ। ठिक छ, कम्प्युटर चाहिँ छोड्नै भएन उहाँले, यो एकदम।
अरूतिर गुरु?
अरू कुराकानीमा जस्तो मङ्गल ग्रहले माङ्गलिक दोष सामान्य गरेको छ, यो यसलाई हामीले सामान्य दोष भन्छौँ।
हजुर,
यसका लागि विवाह गर्नुभन्दा अगाडि एउटा पूजा हुन्छ। विवाह भएको छ कि छैन?
भएको छैन।
छैन। हो, यो गर्नुपर्ने हुन्छ।
हजुर
त्यसले विवाहको बाधा व्यवधानहरूलाई पनि निकाल्न सक्छ र विवाहमा कुराहरू चल्छ। अब अहिले
गुरु, यो विवाहभन्दा अगाडि नै गर्नुपर्छ या पछाडि विवाहको समयमा गर्नुपर्ने हो?
अगाडि नै गर्नुपर्छ।
हजुर
यसलाई हामीले जोड्ने गरेका छौँ। जस्तो दुई विवाह ग्रह दोष भएका कारणले गर्दा पहिलो विवाह चाहिँ व्यक्तिसँग नगर्ने, भगवानसँग गर्ने, कुम्भसँग गर्ने, अनि दोस्रो विवाह मात्रै मान्छेसँग पार्ने, दोस्रो भएपछि टिको।
हजुर
नेवार समुदायमा यसलाई यो बेल विवाह भनेर इही गुफा राख्ने भनेर के के गरेर गरिन्छ।
हजुर
तर अरू हामी अन्य समुदायमा चाहिँ के गरिन्छ भने जसको दोष छ उसको मात्रै गर्ने गरिन्छ हैन। अब कुरा चल्नुपर्ने हुन्छ वा कुनै व्यापार व्यवसायमा लाग्दा पनि भयो हैन।
हजुर
अब सरकारी जागिर भनेर पर्खेर पर्खेर बसेर पनि कहिलेकाहीँ हैन जीवनको एउटा कालखण्ड एउटा समय सकिसकेको हुन्छ, उता एकातिर बल गरेको गरे गर्छौँ, नहुने ठाउँमा बल गरिन्छ, अनि फेरि धेरै कुराहरू पछि पर्छन् नि।
हजुर हजुर
जस्तो विवाहको पहिलो प्राथमिकता राख्दा हुन्छ अहिलेको समयमा कुराहरू आउँदा ओर्दा चल्दा ओर्दा आखिर पढे लेखेको मान्छे हुनुहुन्छ होइन, पढेको जानेको मान्छेले अब त्यतापट्टि लाग्नु राम्रो हुन्छ ल।
हजुर हजुर। गुरु ग्रहहरू के कस्तो छ?
ग्रह हामी जोड्छौँ। जस्तो उहाँका लागि हामीले किन पनि विवाहका लागि बढी जोड दिनु भन्यौँ भने सन्तान भन्ने कोठामा राहु भन्ने ग्रह बसेका कारणले गर्दा सन्तान ढिलाइ जन्माउनु राम्रो हुँदैन। त्यस अर्थमा विवाहको लागि बढी सोच्नु राम्रो हुन्छ भनेर यहाँनिर जोड्यौँ ल, यो ग्रहकोबाट फल यसरी जोड्यौँ।
हजुर
अर्को कुरा रहन्छ, अहिले चल्दै गरेको दशा उहाँलाई बुध महादशामा राहुकै अन्तर्दशा चल्दै रहेछ। 78 सालको 2 महिनाको 14 गते भनेको आउँदै गरेको 2 महिनाको 14 गतेसम्म अलिकति नकारात्मक देखायो, त्योभन्दा पछाडि राम्रो देखाउँछ। बुधमा राहु, त्यसको दोष कस्तो हुन्छ, गुण गर्न के गर्नुपर्छ, यो कुराकानी जोड्छौँ। बुधमा राहु, मित्र बन्धु धन प्राप्तिम सुख विद्या विभूषणम राजप्रीतिमवाप्नोति राहु सौम्यदशान्तरे भनेछ। अहिलेको समयमा बुधको दशामा राहुको अन्तर्दशा छ भने मित्र बन्धुसँगबाट धन प्राप्त हुन्छ, सुख विद्या आभूषणहरू प्राप्त हुन्छ, राजा प्रीति हुन्छ भनेपछि सरकारी जागिर पनि पाउन सक्ने प्रबल सम्भावना देखायो यहाँनिर। जस्तो राजप्रीति भन्नाले विशेष गरेर प्रशासनिक क्षेत्रले मन पराउँछ भन्ने कुरा हो। अनि यस्तो अवस्थामा विशेष राम्रो होस् भन्नका लागि चाहिँ विशेष गुण बनाउनका लागि उपाय रहन्छ। श्वेताम गाम महिषीम दद्यात, सेतो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु, आयु आरोग्यदायिनीम, आयु आरोग्य बढ्छ अरे, जगदम्बा प्रसादेन, जगदम्बाको प्रसादले तथा सुखमवाप्नुयात, यसरी बताउँछ बृहत पाराशर होरा शास्त्रमा। यो उपाय गर्दा राम्रो हुन्छ उहाँलाई अहिलेको समयमा होइन। फेरि पनि जोड्यौँ हामीले, विवाहलाई अब प्राथमिकतामा राख्नुहोला।
हजुर
व्यापार हुन सक्छ,
गुरु, सेतो गाई र भैँसीलाई खान दिए मात्र राम्रो हुने, त्यो अरूलाई चाहिँ दिन कस्तो हो भन्नाले?
पाएसम्म ती रङका पाएसम्म, अब कहिलेकाहीँ पाइन नपाइन पनि सकिन्छ र पनि गर्दा राम्रो हुन्छ नि,
हजुर, अन्य कलरकोलाई दिए पनि हुन्छ उनीहरूलाई।
हुन्छ। पाएसम्म सबभन्दा राम्रो चाहिँ शास्त्रले बताएको चाहिँ श्वेताम गाम महिषिम भनेर बताएको छ होइन, त्यो बढी
हजुर, यसको लागि व्रतहरू बस्नुपर्ने, ग्रहहरू कटाउनको लागि ग्रह शान्ति गर्नुपर्ने केही?
हो। जस्तो गर्दाखेरि त्यही अहिले चल्दै गरेको दशाको ग्रह शान्ति गर्ने हो, सँगसँगै त्यो माङ्गलिक दोष कटाउने हो। कुम्भ विवाह भन्छ यसलाई होइन।
हजुर हजुर हजुर,
बृहस्पति साह्रै धेरै राम्रो छ, स्कुल कलेजमा पनि, जागिरमा वा व्यापारमा, त्यसपट्टिको व्यापारमा सोच राख्दा हुन्छ हो।
व्यापारतिर लाग्नु परे कुन कतातिर लाग्दा राम्रो होला?
त्यही भन्दैछौँ, स्कुल कलेज स्टेसनरी वा कम्प्युटर साइन्स वा इलेक्ट्रोनिक पसल हुन्छ नि, डिलरसिप लिने किन्ने बेच्ने कामहरू, धातु प्राधान्य र शिक्षा प्राधान्य, यो चाहिँ विषयगत हिसाबमा हेर्ने हो भने यी दुईटा विषय चाहिँ उहाँका लागि बढी राम्रो।
हजुर
बृहस्पति उच्च रहनु र शनि स्वगृही रहनुको फल बताएका हौँ हामीले अहिले। ल, उसको राशि पनि उहाँको मीन राशि हो, राशि स्वामी पनि बृहस्पति हो, त्यस अर्थमा पनि उहाँलाई त्यही काम गर्दा बढी मात्रामा राम्रो हुन्छ।
हजुर गुरु, स्वास्थ्य अवस्था चाहिँ?
स्वास्थ्य ठिकै छ, नराम्रो छैन। स्वास्थ्यमा शनि बसिकन कहिले बिगार गर्दैन शनिले होइन, ठिकै छ, राम्रै छ,
हजुर, राम्रो छ गुरु। ए गुरु, यो सबभन्दा ऊ चाहिँ सरकारी जागिर नखान्जेलसम्म बिहे गर्दैन भनेर अड्डी गरिरहेको छ, यो भाग्यमा छ कि छैन भन्ने कुरो।
राम्रो छ। अब त्यसरी चाहिँ नसोच्नु, गाह्रो हुन्छ फेरि। सरकारी जागिर त्यति सजिलो छैन उहाँलाई होइन, अनि अब कहिलेसम्म पर्खिने त फेरि होइन, किन समय त यतापट्टि गइरहन्छ, यता त गइरहेको छ, ढिलो भइसक्यो, यो हामीले अघि पनि जोडिरहेका थियौँ।
हजुर, त्यही त। हजुर हजुर हजुर,
त्यसरी सोच्नु त्यो मूर्खता हुन जान्छ, पछि ठुलो मूर्खता हुन जान्छ।
अहिलेलाई गुरु उसलाई चाहिँ राहु ग्रहको चाहिँ ग्रह कटाउनु पर्यो होइन?
राहुको अनि माङ्गलिक दोषको
यसको मन्त्र जप गर्दा हुन्छ कि हुँदैन गुरु?
हुन्छ। राङ राहवे नमः यो मन्त्र,
राङ राहाय नमः गुरु।
हजुर, राहवे नमः
हजुर, यो कतिपल्ट गर्नुपर्ने?
दिनमा 108 पटक भन्दा बढी, 18,000 पटक जप्न सके बढी राम्रो, 40 दिनभित्रमा
हजुर, 40 दिनभित्रमा 18,000 होइन गुरु?
भन्दा बढी, दिनमा 108 भन्दा बढी।
हजुर, यति गरेपछि राम्रो हुन्छ।
हजुर,
हुन्छ गुरु। हजुर।
हस् हस्, धन्यवाद, नमस्कार, जय होस्। हामी यसरी नै चिना तपाईँको व्यक्तिगत रूपमा हेर्नु पर्दा पनि हामी यसै गरी हेर्छौँ। मिडिया हुँदाखेरि बाहिर जाने अरूले सुन्ने हुन्छ भने तपाईँको व्यक्तिगत रूपमा चिना हेर्दाखेरि तपाईँले मात्र थाहा पाउने गरी हामी तपाईँलाई मात्रै पठाइदिन्छौँ। यो कुरा रहेको छ। हामीलाई टेलिफोन गर्नका लागि 98 41 40 50 73 टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
कुन स्थानबाट अहिले,
हजुर सिन्धुपाल्चोकबाट।
कसको बारेमा?
आफ्नै बारेमा। 2058 साल
2058 समय महिना गते
फागुन 23 गते
फागुनको 23 गते, जन्मिएको जिल्ला
बिहिबार बिहान 10 बजे
बिहानको 10 बजे, जन्मिएको जिल्ला
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकलाई। ठिक छ, सिन्धुपाल्चोक हामीले राख्यौँ। 58 साल 11 महिना 23 गते अनि बिहानको 10 बजे सिन्धुपाल्चोकको जन्म। यस अर्थमा तपाईँले अहिलेसम्म हेर्दै गर्नुभएको राशि आउँछ योबाट धनु राशि हो।
हजुर हजुर
धनु राशि रहेछ, योगेन्द्र योगप्रसाद यस्तै नाम आउँछ। अनि चिनामा देखिएको कुरा यो हो, मूल नक्षत्र य यो भा भी मूलम भन्ने हुन्छ। मूल शान्ति जीवनमा एक पटक गर्ने कुरा हो।
हजुर
त्यस्तो गर्ने ओर्ने केही भयो होला पहिला?
हजुर छैन त्यस्तो केही।
एक पटक तपाईँले त्यो गर्न पाएका खण्डमा अलि बढी राम्रो हुन्छ। स्वास्थ्यगत हिसाबको कुराकानी गर्छ यसले। र बालारिष्ट भन्ने अर्को एउटा शब्द रहन्छ, बालकमै स्वास्थ्यमा बिग्रन्छ के भन्ने कुरा हो। अब अहिले हुर्किसक्नु भएको छ। अनि हो यसले ठुलो चोट ठुलो भन्छ क्या,
एकचोटि चोट नै लाग्छ गुरु। हजुर ठुलो भनेको अब ठिकै सानो बेलाका ठुलै थियो आँखा छेउमा।
ए हजुर, त्यो दाग पनि छ?
चोट लागेको थियो। हजुर छ दाग।
त्यसले ठुलै मान्नुपर्छ त्यसलाई, अहिलेसम्म दाग रहनु भनेको ठुलै हो नि।
हजुर हजुर
अब ग्रहको अवस्थितिले गर्दा राहु चाहिँ 28 अंशमा रहेछ होइन।
हजुर
तपाईँलाई अवैधानिक कामका लागि पनि अफरहरू आउँछन् अरे, अनि यो एजेन्ट बेस दलाली बेस कामहरू पनि आउँछन् अरे कुराहरू होइन।
हजुर हजुर
राहुको अंश बढी भएपछि यस्तो किसिमको जग्गा जमिनको दलाली वा अन्य इन्सुरेन्स कम्पनीको दलाली हुन्छ नि, यस टाइपका कामहरू आउँछन् अरे क्या।
हजुर हजुर हजुर
अनि अरू कुरा ठिकै छ। विद्याको मालिक ग्रह बुध हो, बुध गएर सूर्यसँग बसेको छ, बुधादित्य योग बनाएर, यो त राम्रै कुराकानी हो। पैतृक सम्पत्तिको मालिक पनि बुध हो। पैतृक सम्पत्तिलाई सञ्चालन गरेर कामहरू गर्न सक्नु बढी मात्रामा राम्रो बताउँदो रहेछ, यो अर्को राम्रो पक्ष हो होइन।
हजुर हजुर हजुर
केन्द्रमा बसेको राहुले कुनै बिगार गर्दैन। केन्द्रीय गते च राहु माङ्गलिक दोष, मङ्गलिक दोषलाई पनि कटाउन सक्ने क्षमता राख्दछ यसले। पछिल्लो समयमा दाम्पत्य जीवनमा राम्रो अवस्था ल्याउँछ। के छ सोध्नुपर्ने?
हजुर यो शिक्षामा बाधा कहिलेसम्म छ त्यो बताइदिनु।
शिक्षामा
हजुर
के भन्नुभयो?
शिक्षामा बाधा छ भन्ने अघिल्लोचोटि सोद्धाखेरि शिक्षामा बाधा दुई पटक बाधा आउँछ भनेको छ। हजुर अनि कहिले कहिले पर्छ यो बाधा चाहिँ भनिदिनु।
अब यो दशाले पनि निर्धारण गर्दछ। दशा अहिले कस्तो चल्दैछ यो कुराकानी हेर्ने प्रयास गर्छौँ हामी ल।
हजुर
जस्तो अहिले चल्दै गरेको दशा शुक्र महादशामा शनिको अन्तर्दशा चल्दैछ 80 सालको वैशाख महिनाको 25 गतेसम्म शुक्रमा शनि, 80 सालको वैशाखसम्म शुक्रमा शनि।
हजुर कहिलेसम्म रे गुरु?
हेरौँ पर्खिनु होला। शुक्रमा शनि यसले त्यति राम्रो कुराकानी गरेनछ। प्रेम प्रसङ्गका आधारमा नकारात्मक अवस्था हुन्छ कि भन्ने सङ्केत गर्दो रहेछ, त्यो पनि आफूभन्दा जेठी केटीसँग।
हजुर
यो बतायो अहिले होइन। अब यसको दोष हटाउनका लागि चाहिँ तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि तिलहोमम चकारयेत, तिलको हवन गर्नु, मृत्युञ्जय जपम कुर्यात, मृत्युञ्जयको जप गर्नु, चण्डीपाठम अथापि च, अथापि वा आफैले चण्डीपाठ गर्दा पनि हुन्छ, वा स्वयं वा ब्राह्मणद्वारा, आफै वा ब्राह्मणद्वारा यथाशक्ति यथाविधि आफूले सकेको अथवा विधि अनुसारले गर्नु।
हजुर हजुर हजुर
तत शान्तिमवाप्नोति, शान्ति हुन्छ। शिवा शम्भु प्रसादतः, शिवजीको शम्भुको प्रसादले राम्रो हुन्छ भनेको छ। अहिले तपाईँलाई यो दोषबाट निस्कनका लागि एक शास्त्रोक्त विधि यो हो। अर्को, अब यो सबै विधि पुर्याउन वा पण्डितजी खोज्न ओर्न पाइन्छ पाइँदैन। गाई वस्तुलाई खानेकुरा खान दिनु सकिन्छ। हरेक दिन गोग्रास भनिन्छ, हरेक दिन केही न केही खानेकुरा छुट्याएर अनि आफूले खाने गर्नुभयो भने त्यस किसिमका दोषहरूबाट बच्न सक्ने सम्भावना राख्दछ ल।
हजुर
यो कुराकानी रहेको छ। पढाइमा कस्तो बाधा हुँदैछ अहिले?
हजुर अलि यो अस्ति अगाडि फोन गर्दाखेरि गुरुले, अर्को गुरुले बाधा छ हजुरको शिक्षामा भन्नुभएको थियो, दुई पटक बाधा आउँछ भन्नुभएको थियो। अनि फोन कट भयो, कहिले भनेर सोध्न मैले पाइनँ कि।
अनि अहिले बाधा देखिँदैछ कि पढाइ चल्दैछ?
अहिले पढाइ चलिरहेकै छ,
ए, रोकिएको त छैन।
रोकिएको छैन। अब प्लस टूमा हो, अहिले प्लस टूको एक्जाम दिनुपर्ने, अब एक्जाम यही कोरोना कारणले रोकिएको छ।
यो त सबैको लागि पनि हो।
हजुर
हामीले चाहिँ ठिक छ, दोषहरू हाम्रो जीवनमा आउँछन् है, सबैका जीवनमा आउँछन्, तीबाट कसरी उम्कन सक्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ क्या।
हजुर हजुर हजुर
गुणरत्नमालामा बताइएको छ, कष्टै बाधा परुन् तर पनि छाड्दैन काम मर्दले अरे क्या।
हजुर
मर्द मान्छेले चाहिँ काम छाड्दैन अरे होइन।
हजुर
अनि काममा परो विपत भनेर काम छाडिदिन्छ नामर्दले अरे क्या, कामहरू छोडिदिन्छ अरे नामर्दले चाहिँ।
हजुर हजुर
त्यस अर्थमा आफूले उपायहरू बताउने, हामीले उपायहरू बताएका छौँ नि, त्यो उपाय गर्दै गर्दै अगाडि बढ्ने, डटेर गर्ने हुन्छ, नहुने कुरा हुँदैन ल।
हजुर अब के, अब मैले जागिर सागिर खाना कामसाम गर्दा के गर्दा चाहिँ राम्रो हुन्छ त गुरु?
यो कुरा सही कुरा गर्नुभयो। जस्तो तपाईँको भाग्यको मालिक शनि ग्रह रहेछ, शनि ग्रह लग्नमा गएर बसेको छ है, दुईको अङ्कमा भनेको शुक्रको घरमा, शुक्र गएर बृहस्पतिको घरमा, ठिक छ।
हजुर हजुर
धातुसँग जोडिएको, कम्प्युटरसँग जोडिएको के पढ्नु हुँदैछ अहिले तपाईँ?
अहिले म्यानेजमेन्ट।
म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ। शुक्र र बुधको पनि ठिक ठिकै नजिकको छ।
हजुर
कम्प्युटर साइन्ससँग पनि अलिकति बढी नजिक रहनुहोला, त्यो पनि तपाईँका लागि राम्रो रहन्छ।
हजुर
ब्याङ्क वित्तीय संस्था पनि ठिकै राम्रो रहन्छ। दोस्रो वरीयता क्रममा सरकारी जागिरका लागि पनि तपाईँलाई सूर्य ग्रहले दिक्बली सूर्य भएर, किन मध्य दिनमा जन्मनु भएको हो नि त तपाईँ जन्मेको बेलामा सूर्य ठिक्क टाउकामाथि हुनुहुन्थ्यो सूर्य भगवान, त्यस अर्थमा दिक्बली भनिन्छ।
हजुर
दिउँसोको सूर्य बलवान मानिन्छ। त्यसले सरकारी जागिरमा पनि तपाईँका लागि सकारात्मक अवस्था बनाएको छ। यो अर्को कुराकानी हो।
हजुर
व्रतहरू लिने, बस्ने, मन्त्र पढ्ने यस्तो केही चलन छ?
हजुर, त्यस्तो खासै छैन मन्त्रहरू पढ्ने।
सोम वा मङ्गलबारको दिनमा तपाईँले व्रत बस्नुभयो, सादा खाना खानुभयो, माछा मासु खानु भएन हैन।
हजुर
चन्द्रमाको र मङ्गलको मन्त्र ओम सोम सोमाय नमः, ओम अम अङ्गारकाय नमः, यो दुईटाको मन्त्र पढ्नुभयो भने दाम्पत्य जीवन पनि सकारात्मक बनाउने र मन धैर्यता हुन्छ नि, मनमा स्थिरपन पनि ल्याउने गर्दछ।
हजुर हजुर हजुर
किनभने मङ्गलले माङ्गलिक दोष गरेको छ, चन्द्रमाले अष्टम स्थानमा गएर फँसेको छ। यो भएका कारणले गर्दा सोम र मङ्गल दुईवटा कुरालाई चाहिँ अलिकति सकारात्मक बनाउन सक्नुभयो भने जीवनमा धेरै राम्रो हुन्छ।
हजुर हजुर।
यो कुरा रहेको छ।
अनि गुरु विवाह कति वर्ष जतिमा हुन राम्रो हुन्छ? विवाह?
विवाहका लागि चाहिँ कुरा के गर्छ भने ज्योतिष शास्त्रको मुहूर्त चिन्तामणि भन्ने एउटा शास्त्र छ। त्यसले केटो मान्छेको विवाह 17 वर्षभन्दा पछि बिजोडी वर्षमा हैन, जन्मको राशिको बाट सूर्य भगवान 4, 8, 12 मा र जन्म महिनामा नगर्नु भन्छ है।
हजुर हजुर
अहिलेको गर्नु, अहिलेको नगर्नु भन्यो है हामीले। अब नगर्नु चाहिँ कहिले कहिले भन्छ भने चैत महिनामा गर्नु भएन, असार महिनामा गर्नु भएन, चैत साउन मङ्सिर भएन, जन्म महिना पनि तपाईँको फागुन हो भनेपछि बार्नु पर्ने महिना तपाईँको मङ्सिर र फागुन बिजोडी वर्षमा हैन, त्यो कुरा राम्रो हुँदो रहेछ।
हजुर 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 हजुर।
23-25 उमेर हुन्छ नि तपाईँको उमेर 23 र 25 मा, ल
23देखि 25 भित्र?
23औं वर्षमा वा 25औं वर्षमा राम्रो हुन्छ।
हजुर
त्यो बेलामा गरिएको विवाह चाहिँ भाग्यमानी श्रीमती भेट्नुहुन्छ अरे तपाईँले।
हजुर। श्रीमती भाग्यमानी भने कस्तो भाग्यमानी?
तपाईँलाई भाग्य चम्काउने श्रीमती बिहे गरेर आएपछि कसो कसो जग्गा जोडिने, कसो कसो घर बनाइने आफ्नो नाममा होइन, सन्ततिहरू राम्रा जन्मिने भन्ने हुन्छ।
हजुर हजुर
अब जतिसुकै प्रगति गरे पनि सन्तति राम्रा जन्मिएनन् भन्न त सक्छन् नि फेरि होइन।
हजुर हजुर हजुर
4-5 पुस्ताले कमाएको चिज एउटै पुस्ताले झ्याम्मै एकै दाउमा सकिदिन्छ होइन, खराब आयो भने।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि त्यो सन्तान सन्ततिका लागि पनि विचार गरेको छ ज्योतिष शास्त्रले, यो समयमा परेका खण्डमा राम्रो हुन्छ भन्छ। ल
हजुर। अनि मलाई यो मेरो धन कमाउने योग चाहिँ कतिको रहेको छ त?
अब फेरि त्यही श्रीमतीसँग जोडिएको छ।
हजुर
श्रीमतीको कोठाको मालिक ग्रह शनि तपाईँको कोठामा आएर बसेको छ, तपाईँको घरको कोठामा।
हजुर
भनेपछि भाग्य तपाईँकोमा आउनु भनेको श्रीमती आएपछि मात्रै भाग्य आउँछ, अन्यथा तपाईँले काम गर्न पाउनुहुन्छ।
हजुर हजुर
हामीले बरोबर भन्छौँ यो कुराहरू होइन।
हजुर।
मालिक बन्न पाइँदैन, भरिया बन्न पाइन्छ। अरू बेलामा श्रीमती आए
अब बिहेभन्दा अगाडि मालिक बन्न पाइँदैन?
भरिया बन्न पाइन्छ।
हजुर
भरियाले भारी त बोकेको हो नि त, काम त गरेको हो नि त, पारिश्रमिक मात्रै पाइयो होइन।
हजुर
तर श्रीमती आएपछि भाग्य आउने भयो, मालिक बन्न पाइयो, दुःख कम गरे पनि कमाउने बढी हो फेरि मालिकले, भरियाले काम गर्छ
हजुर हजुर
होइन। यो कुराकानी हो।
हजुर
जस्तो यसलाई हामीले सिस्टमेटिकल्ली कुराकानी जोडेका हौँ। आफू मात्रैले खटेर मात्रै धेरै सम्पत्ति कमाउने होइन, हुँदै होइन, कहिल्यै होइन।
हजुर
त्यो त होइन।
हजुर
भरिया दाजुभाइहरू हुनुहुन्छ होइन, हामीले त्यहाँनिर नकारात्मक कुरा गर्न खोजेका होइनौँ, तर संसारभरको प्राकृतिक नियम यही नै हो। र आफूले कुनै एउटा परिपाटी बनाएर, सिस्टम बनाएर अराइयो, धेरैजनालाई अराइयो भने, 10 जनाले काम गर्यो भने ठिक छ, 10 जनाले आफ्नो आफ्नो पारिश्रमिक लिएर जान्छन्, तर 10 जनाले गरेको काम तपाईँलाई दिन्छन् नि त।
हजुर हजुर
त्यस ढङ्गमा दिमाग सिर्जना आउँछ अरे श्रीमती सङ्घबाट, त्यो कुरा गर्दैछ यसले। ल,
हस् हस्
योजनाबद्ध काम सिकाउनुहुन्छ तपाईँको श्रीमतीले, त्यो भाग्य त्यहाँ छ।
हजुर हजुर।
ल
अनि श्रीमती चाहिँ विवाह कता कुन साइडबाट हुनसक्छ त?
हो, अब यहाँ अर्को कुराकानी आयो। जस्तो सप्तमेश ग्रह कतापट्टि गएको छ भन्ने कुराकानी राख्दछ। लग्न कुण्डलीबाट सप्तमेश ग्रह पूर्वतिर गएको छ, मङ्गल ग्रह, र राशि कुण्डलीबाट सप्तमेश ग्रह बुध हो।
हजुर
बुध गएर कहाँ बसेको छ भनेर भन्दाखेरिमा बुध यहाँ छ 11 को अङ्कमा। पूर्व र पश्चिम बताउँदो रहेछ हैन?
हजुर, पूर्व र पश्चिमबाट।
पूर्व र पश्चिम भन्दो रहेछ जता भए पनि। अब यस्तो स्थितिमा के भन्छ भने तपाईँ माङ्गलिक दोषयुक्त पनि हुनुहुन्छ, चिना हेराएर वा कुण्डली मिलान गरेर म्याचिङ गरेर विवाह गरेर ल्याउनु भयो भने तपाईँका लागि भाग्य चम्किने व्यक्ति हुन सक्छ भन्छ ल।
हजुर। हस्।
त्यो चिना कुण्डली हेराउने भन्ने एउटा हुन्छ नि, जुदाउने, तपाईँको मिति र उहाँको मितिलाई हेरेर कतिको जान्छ, राम्रो जान्छ कि जाँदैन भनेर हेर्ने पद्धति रहन्छ, त्यो हेर्नु न ल।
हजुर। हस् गुरु।
अनि कुनै औँठीहरू लकेटहरू यस्तो केही लाउनु भएको छ?
छैन, केही लागेको छैन।
लाउन मन लाग्यो जीवनमा पछि कुनै बेलामा भने तपाईँका लागि वृष लग्न र सँगसँगै धनु राशि हो।
हजुर।
तपाईँको लग्न पनि हेर्नुपर्छ, धनु राशि पनि हेर्नुपर्छ। यस अर्थमा हामीले यो जोड्ने प्रयास गर्छौँ। वृष लग्न धनु राशि, माणिक, पन्ना, नीलम, उपल अथवा हिरा, यी चारवटा चिज मध्येमा दुई तीनवटासम्म चिज लगाउन सक्नुहुन्छ है तपाईँले।
हजुर। हजुर।
ल, तीनवटा भन्दा बढी चाहिँ लगाउन मिल्दैन, यसले दोष गर्न सक्छ। यो माणिक, पन्ना, ओपल, नीलम यी मध्येमा त्रिशक्ति यन्त्र, द्विशक्ति यन्त्र बनाएर लगाउनु भयो भने जागर दिन्छ, सोच दिन्छ, काम आफैले गर्नुपर्छ। फेरि यसो गर भन्ने दिमागमा चाहिँ दिन्छ, यसो नगर भनेर चाहिँ दिन्छ ल यसले।
हजुर। हस्।
हस्, जय हो, जय होस्, नमस्कार, नमस्कार। यसरी कुराहरू रहन्छन्। हामी सबैले काम गर्ने हो, बल गर्ने हो, जानेसम्म बुझेसम्म प्रयोग गर्ने हो, दिमागलाई प्रयोग गर्ने हो र बढी प्रगति गर्न सकौँ, बढी केही राम्रो गर्न सकौँ, नाम राख्न सकौँ, दाम कमाउन सकौँ। हाम्रो सोच यही नै होला सबैको कुराकानी होइन। तर अलिकति के मिल्दैन र अगाडि बढ्न गाह्रो भइरहेको हुन्छ, समस्या भइरहेको हुन्छ। यसैका लागि हामीले जानेसम्म बुझेसम्म कुराहरू राख्ने प्रयास गर्छौँ। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, ब्राइट स्टार सोसाइटी नामबाट पछिल्लो अपडेट तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट हामीले व्यवसाय गर्छौँ। चिना हेर्दै जन्ममितिहरू हेरेर विवाह गराउने, जोडी खोज्ने, पहिलो विवाह दोस्रो विवाह खोजिदिने गर्छौँ भने सँगसँगै अर्को बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। कीर्तिपुरको नगौँ दो बाटोमा आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हाम्रा राम्रा कुराहरू प्रसारण प्रकाशन भइरहेका हुन्छन्, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। भोलिको राशिफलदेखि लिएर सम्पूर्ण जानकारीहरू आज नै दिउँसो 1 बजेतिर हामीले राख्ने गरेका छौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा, घरको वास्तु पूजा, यी सबै कुराहरू गराउँछौँ, हेर्न सक्नुहुन्छ अनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सुरुमा टेलिफोन नगर्नुहोला, हामी धेरै व्यस्त भएका हुन्छौँ, फोन उठाउन भ्याइरहेका हुँदैनौँ। सुरुमा हामीलाई SMS गर्न सक्नुहुन्छ, भाइबर वाट्सएप जे गरे पनि हुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर हो। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।